यदि साथीहरू तपाईँ पनि भिसा वा कन्सुलर एथेन्टिकेसनको लागि एपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने कसरी लिने त भन्ने बारेमा आजको भिडियो अन्तर्गत तपाईँलाई सिकाउनेछु। र तपाईँले अनलाइन एपोइन्टमेन्ट लिनको लागि भने तपाईँले सोमबार र बुधबारको दिन बिहानको 10 बजे नेपाली टाइम अनुसार र कोरियन टाइम अनुसार चाहिँ 1 बजेर 15 मिनटमा लिन सक्नुहुनेछ। र साथीहरू तपाईँ पनि आजको टपिकबारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै फ्युचरमा आउने युजफुल टिप्सहरू पाउनको लागि युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, मैले Embassy of the Republic of Korea in नेपालको चाहिँ वेबसाइट ओपन गरेको छु र यहाँनिर चाहिँ भनेको छ एउटा नोटिस ओपन गर्छु अबाउट the मिसनमा, त्यसपछि नोटिसमा क्लिक गरेँ। यसमा क्लिक गर्ने हो भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एउटा नोटिसमा चाहिँ के रहेको छ भने गाइडलाइन टु the consular भनेर देख्न सक्नुहुन्छ। यहाँ टच गर्छु। यसमा टच गरेर हेर्ने हो भने मेन कुरा चाहिँ के भन्न खोजेको छ भनेदेखि यहाँनिर चाहिँ यदि यो लाइनमा चाहिँ जहिले पनि एपोइन्टमेन्टको लागि सोमबार र बुधबार ओपन हुन्छ बिहानको 10 बजे नेपाली टाइम अनुसार भनिएको छ। त्यो टाइममा चाहिँ बिदाहरू पऱ्यो भने त्यसको भोलिपल्ट चाहिँ ओपन हुनेछ भन्न खोजिएको छ यहाँनिर चाहिँ। र त्यही हो, यहाँनिर चाहिँ तल्लो र यो दुईवटा अप्सनमा चाहिँ कन्सुलर र भिसाको लागि चाहिँ नेपाली टाइम अनुसार 10 बजे ओपन हुन्छ भनेर भनिएको छ। यो चाहिँ ख्याल गर्नुहोला। र अब चाहिँ अर्को प्रोसेसमा भने अब चाहिँ कसरी एपोइन्टमेन्ट लिने भन्ने बारेमा तपाईँलाई सिकाउनेछु। त्यसको लागि भने यहाँनिर चाहिँ मैले एउटा वेबसाइट ओपन गरिसकेको छु। यो वेबसाइटको नाम g4k.go.kr भनेर देख्न सक्नुहुन्छ। तपाईँले यो वेबसाइट चाहिँ तपाईँले टाइप गर्नुभयो भने सजिलैसँग पाउन सक्नुहुन्छ। यदि तपाईँसँग ल्यापटप छ भने ल्यापटपबाट गर्नुहोला र यदि तपाईँसँग मोबाइल छ भने मोबाइलबाट गर्नुहोला। र तपाईँको नेट चाहिँ एकदमै फास्ट हुनुपर्छ। यदि तपाईँको नेट फास्ट भएन भने तपाईँले एपोइन्टमेन्ट लिनलाई अलिकति गाह्रो हुन्छ। त्यसले अलिकति फास्ट भएको नेट भएको ठाउँमा जानुहोला। र यसलाई ओपन गरिसकेपछि एउटा पपअप आउँछ, यसलाई मैले थात्की गरेँ। र सबैभन्दा तपाईँलाई एकदमै सजिलो तरिका बताउनेछु। त्यसको लागि भने तपाईँले आइडी क्रिएट गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँले खुल्ने बित्तिकै तपाईँले आफ्नो आइडी लगइन गरेर रेडी गरेर राख्नुहोला र ओपन हुने बित्तिकै नेपालको टाइम अनुसार सोमबार अथवा बुधबार चाहिँ खुल्ने बित्तिकै 10 बजे तपाईँ रेडी भएर गरिहाल्नुहोला। र आइडी चाहिँ कसरी क्रिएट गर्ने भन्ने बारेमा सिकाउनेछु सबैभन्दा पहिला। त्यसको लागि भने तपाईँले यहाँ KOR अर्थात् कोरियन भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुहोला, कोरियन ल्याङ्ग्वेजमा टच गर्नुहोला। कोरियन ल्याङ्ग्वेजमा आइसकेपछि मैले यसलाई थात्की गरेँ। त्यसपछि केही पपअप आएको थियो। त्यसपछि यहाँ लगइन भनेर देख्न सक्नुहुन्छ, लगइनमा टच गर्नुहोला। लगइनमा टच गरिसकेपछि सबैभन्दा पहिला आइडी क्रिएट गर्नको लागि भने होयोन खाइब भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले यहाँ नजिक सम्पूर्ण टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ नजिक टिकमा लगाइदिनु होला, यसमा टच गर्नुहोला। त्यसपछि तपाईँले अलिकति यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि टिकमा लगाइदिनु होला। तपाईँ 14 वर्षभन्दा माथिको हुनुहुन्छ भनेर भनेको छ। सिम्पली यसमा टिकमा लगाइदिनु होला र वागिन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सङम्यङ भनेको छ। सङम्यङमा चाहिँ तपाईँले आफ्नो नाम लेख्नुपर्ने हुन्छ। आफ्नो नाम चाहिँ कोरियनमा लेख्नुपर्ने हुन्छ। यसरी कोरियनमा नाम लेखिसकेपछि आइडी भनेर देख्न सक्नुहुन्छ। यो आइडीमा चाहिँ तपाईँले आफ्नो इमेल आइडी लेख्नुपर्ने हुन्छ, जस्तै म लेख्छु। र यहाँनिर चाहिँ तपाईँले एट the रेटभन्दा अगाडि जति पनि अक्षरहरू छ त्यो मात्रै लेख्नुहोला। त्यसपछि छिकजब इब्र भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँको जिमेल, हटमेल के हो त, याहु के हो त, त्यो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो जिमेल भएको हुनाले जिमेललाई सेलेक्ट गरेँ। त्यसपछि छुङबोक वागिन भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि साइङ हालसु नुन आइडी इम्निदा भनेर भनेको छ, अर्थात् तपाईँले प्रयोग गर्न सक्नुहुने आइडी हो भनेको छ। त्यसपछि ओके गर्नुहोला। यति गरिसकेपछि फेरि स्क्रोल डाउन गर्छु। स्क्रोल डाउन गरिसकेपछि यहाँनिर चाहिँ फिमेल बन्नु भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यसमा यहाँनिर चाहिँ टाइप गर्नुहोला। पासवर्ड राख्दा भने यहाँनिर चाहिँ केही देख्न सक्नुहुन्छ सिम्बलहरू प्रयोग गर्नु भनेको छ। जस्तै एउटा तपाईँलाई स्क्रिनमा देखाउन चाहन्छु, सिम्पली यसमा टच गरेर र यहाँनिर चाहिँ भनेको छ सेम यस्तै खालको प्रयोग गर्नुहोला। अरू रिफ्रेस गरेर देखाउँछु। तपाईँले यस्तै यस्तै प्रकारको 8 देखि 12वटा अक्षरसम्मको राख्नुहोला। म सिम्पली एउटा प्रयोग गर्छु। र त्यसपछि फिमेल बन्नु वागिन भनेको छ। तल्लो अप्सनमा पनि तपाईँले जुन माथि राख्नु भएको थियो त्यही सेम त्यही राख्नुहोला। यति गरिसकेपछि छेवै खोङवान भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुभयो भने जु नेपाल भनेर देख्न सक्नुहुन्छ, कहाँनिर रहेको छ, यहाँ रहेको छ जु नेपाल थ्यानमिङ्गुक थेसगवान भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसलाई सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरिसकेपछि एल्लाक्छ भनेर देख्न सक्नुहुन्छ। एल्लाक्छमा चाहिँ तपाईँले यहाँ टच गर्नुभयो भने यदि तपाईँ नेपालमा हुनुहुन्छ भने यहाँनिर चाहिँ यो नेपाल भन्ने अप्सन रहेको छ, यहाँ नेपाल सिम्पली यो 977 अर्थात् नेपाल रहेको छ, यहाँ टच गर्नुहोला। म चाहिँ कोरियामा भएको हुनाले थ्यानमिङ्गुकलाई नै सेलेक्ट गरेँ र मेरो कोरियाकै नम्बर राख्छु यहाँ नजिक। यति गरिसकेपछि त्योभन्दा तलतिर क्याप्चा भनेर देख्न सक्नुहुन्छ। यो क्याप्चामा चाहिँ यहाँनिर चाहिँ अक्षरहरू देख्न सक्नुहुन्छ साथीहरू, जस्तो छ जस्ताको तस्तै यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। यदि तपाईँले यो क्याप्चालाई बुझ्नु भएन भने तपाईँले यहाँनिर चाहिँ गएर रिफ्रेस गर्न सक्नुहुन्छ, अर्थात् तपाईँले सुन्न पनि सक्नुहुन्छ। यो माइकको आइकनमा टच गर्नुभयो भने सुन्न सक्नुहुन्छ। सिम्पली म यहाँ जस्तो छ त्यही टाइप गर्छु। यसरी टाइप गरिसकेपछि यहाँनिर चाहिँ खाइब भनेर देख्न सक्नुहुन्छ, यो खाइब भन्ने अप्सनमा टच गर्छु। त्यसपछि यहाँ भनेको छ तपाईँको इमेलमा चाहिँ एउटा म्यासेज आउँछ, त्यो म्यासेजमा चाहिँ लिङ्कमा चाहिँ क्लिक गरेर क्लिक गर्नुहोला भन्नु खोजिएको छ। सिम्पली यसलाई ओके गरेँ। यति गरिसकेपछि मेरो इमेलको इनबक्समा जान्छु साथीहरू। सिम्पली इमेललाई ओपन गरेँ। यसरी ओपन गरिसकेपछि एउटा मलाई म्यासेज आएको छ, यहाँ सिम्पली ओपन गर्छु। ओपन गरिसकेपछि यहाँनिर चाहिँ एउटा लिङ्क आएको छ, यहाँनिर देख्न सक्नुहुन्छ यो लिङ्क। सिम्पली यो लिङ्कमा क्लिक गर्छु। यसरी यो लिङ्कमा क्लिक गरिसकेपछि मेरो भैवन खाइब वाल्यो भनेर देख्न सक्नुहुन्छ। मेरो यो चाहिँ कम्प्लिट भइसकेको छ र कहिले दर्ता गर्नुभयो तपाईँको नाम, त्यस्तै गरी यहाँ आइडी भनेर देख्न सक्नुहुन्छ, त्यो आइडी देख्न सक्नुहुन्छ। त्यसपछि यति गरिसकेपछि सिम्पली म लगइन भनेर देख्न सक्नुहुन्छ। सिम्पली लगइनमा टच गरेँ र मैले अघि क्रिएट गरेको आइडी र पासवर्डलाई चाहिँ यहाँ नजिक राख्छु। आइडीमा चाहिँ तपाईँले आफ्नो इमेल आइडी राख्नुहोला र तल्लोमा फिमेल बन्नु भनेको छ, तपाईँको फिमेल बन्नु राख्नुहोला। यसरी आइडी र पासवर्ड राखिसकेपछि यहाँनिर चाहिँ भनेको छ क्याप्चा चाहिँ फिलअप गर्नु भनेको छ। सिम्पली यसमा टच गर्नुहोला र यहाँनिर चाहिँ क्याप्चा देख्न सक्नुहुन्छ। यहाँ अरू जे पनि आउन सक्छ। यहाँ आएको क्याप्चालाई चाहिँ जस्ताको जस्तै यहाँ टाइप गर्नुहोला। यदि तपाईँले बुझ्नु भएन भने यो यहाँनिर चाहिँ यो आइकनमा टच गर्नुभयो भने रिफ्रेस हुन्छ र सुन्न चाहनुहुन्छ भने यो माइकको आइकनमा टच गर्नुभयो भने सुन्न सक्नुहुन्छ। यति गरिसकेपछि लगइन भनेर देख्न सक्नुहुन्छ। सिम्पली लगइनमा टच गर्नुहोला। यति गरिसकेपछि हामी मेन पेजमा आएका छौँ। मेन पेजमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, हामी कोरियनमा छौँ। अब यसलाई इङ्ग्लिसमा चेन्ज गरौँ। अलिकति इङ्ग्लिसमा गर्न सजिलो हुनुभएकोले मैले इङ्ग्लिसलाई सेलेक्ट गरेँ। यहाँनिर टच गरेर यहाँ देख्न सक्नुहुन्छ ल्याङ्ग्वेजको अप्सन हो यो। सिम्पली यसलाई अङ्ग्रेजी अर्थात् कोरियनमा के राख्ने भन्ने हो। मैले इङ्ग्लिसलाई सेलेक्ट गरेँ अर्थात् अङ्ग्रेजीलाई। त्यसपछि पपअप आएको छ, यसलाई क्लोज गरेँ। यति गरिसकेपछि हामी एपोइन्टमेन्ट लिँदैछौँ। त्यसको लागि भने यहाँ देख्न सक्नुहुन्छ रिजर्भेसन टु डिप्लोमेटिक मिसन भनेर देख्न सक्नुहुन्छ। यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ मेक अ रिजर्भेसनमा टच गर्नुहोला। फेरि यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ सेलेक्ट अ रिजन भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साउथ एसिया एन्ड the पेसिफिकमा टच गर्नुहोला। त्यसपछि सेलेक्ट अ नेसन भनेको छ, सिम्पली यसमा टच गर्नुहोला। त्यसपछि नेपाललाई सेलेक्ट गर्नुहोला। म नेपाललाई सेलेक्ट गर्दा भने यहाँनिर चाहिँ के भनेको छ, खोङ्गानी अप्सुन्दा भनेको छ। अहिले चाहिँ अफिस टाइम नभएको हुनाले यहाँनिर चाहिँ मैले ओपन गर्न सकिनँ। मैले चाहिँ अरूलाई नै सेलेक्ट गर्छु। मैले यो नेपाललाई चाहिँ म अरू नै राखेर देखाउँछु साथीहरू, तपाईँले चाहिँ नेपाललाई राख्नुहोला। मैले पाकिस्तानलाई सेलेक्ट गरेँ। त्यसपछि Pakistan embassy of the republic भनेर देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँनिर चाहिँ नेपाल सेलेक्ट गऱ्यौँ भने हाम्रो नेपाल आउँछ, त्यो नेपाललाई सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, अलिकति स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यो नेक्स्टमा टच गर्नुहोला। यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, सबैभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ सेलेक्ट भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यो सेलेक्टमा टच गर्नुहोला। सेलेक्टमा टच गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ तपाईँको टपिक चाहिँ के हो, अर्थात् तपाईँको यहाँनिर चाहिँ एपोइन्टमेन्ट लिनुको रिजन, अर्थात् तपाईँले गर्न खोज्नु भएको त्यो चाहिँ के हो त, त्यो सेलेक्ट गर्ने हो। यहाँनिर चाहिँ तपाईँ भिसाको लागि गर्दै हुनुहुन्छ भने साजुङमा लेख्नुहोला, इकोनको लागि भने इकोन। सिम्पली मैले चाहिँ साजुङमा टच गरेँ।
मैले साजुकमा टिकमार्क लगाइदिएँ। साजुकमा टिकमार्क लगाइसकेपछि अर्थात् भिसामा टिकमार्क लगाइसकेपछि यहाँनिर सेलेक्टेड छ भने यहाँनिर यस्तो कलर हुने रहेछ, कम्प्लिट छ भने रेड कलर, एभाइलेबल छ भने ब्लू टिकको हुने रहेछ। र यसरी हेरिसकेपछि यहाँनिर चाहिँ ब्लू टिक चाहिँ एभाइलेबल भनेर देख्न सक्नुहुन्छ र ब्लू टिक भएको जति सबै एभाइलेबल रहेछ। त्यसैले मैले एउटा कुनैलाई सेलेक्ट गरेँ। यसरी सेलेक्ट गर्नुहोला। यति गरिसकेपछि त्यसपछि यहाँनिर टाइम सेलेक्ट गर्नुपर्ने हुन्छ। टाइम सेलेक्ट गर्नको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कुन टाइम तपाईँलाई हुन्छ, फ्री हुनुहुन्छ अर्थात् तपाईँको टाइम मिल्छ त्यही टाइममा टाइप गर्नुहोला। मैले यसलाई सेलेक्ट गरेँ। यति गरिसकेपछि अलिकति स्क्रोल डाउन गर्नुहोला। त्यसपछि नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले नेक्स्टमा टच गर्नुहोला। त्यसपछि तपाईँको ल्यापटपमा अर्थात् मोबाइलमा यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा तलतिर म स्क्रोल डाउन गर्छु। सबैभन्दा पहिले स्क्रोल डाउन गरिसकेपछि यहाँ भनेको छ रिजर्भेसन डिटेल भनेको छ, तपाईँको डिटेल रहनेछ यहाँ नजिक, तपाईँको फोन नम्बर, त्यस गरी इमेल एड्रेस, तपाईँको नाम, सर्भिस के को लागि त्यो सम्पूर्ण देख्न सक्नुहुन्छ। त्यसपछि फेरि अलिकति स्क्रोल डाउन गरौँ। यति गरिसकेपछि यहाँ भनेको छ आइडेन्टिफिकेसन भनेर देख्न सक्नुहुन्छ। यो आइडेन्टिफिकेसनमा चाहिँ तपाईँको पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो पासपोर्ट नम्बर राख्नुहोला। त्यसपछि कमेन्ट भनेको छ, केही रिजनहरू लेखिदिनु होला। त्यसपछि यहाँ क्याप्चा भनेर देख्न सक्नुहुन्छ। क्याप्चा भनेको चाहिँ यहाँ नजिक नम्बरहरू देखिन्छ साथीहरू, जुन यो जस्तो छ नम्बर त्यही यहाँ नजिक टाइप गर्ने हो। यदि तपाईँले यहाँको नम्बर चाहिँ बुझ्नु भएन भने यो माइकको आइकनमा चाहिँ टच गर्नुभयो भने तपाईँले सुन्न सक्नुहुन्छ र तपाईँले यो बुझ्नु भएन भने फेरि यहाँ नजिक यो आइकनमा टच गर्नुभयो भने रिफ्रेस हुन्छ अर्थात् चेन्ज हुन्छ। यहाँ देख्न सक्नुहुन्छ अर्कै चेन्ज भइसकेको छ। त्यसपछि यहाँ नजिक यहाँ जस्तो नम्बर छ त्यही यहाँ नजिक फिलअप गरिसकेपछि रिक्वेस्टमा सेलेक्ट गर्नुहोला अर्थात् टच गर्नुहोला। म चाहिँ टच गर्दिनँ, मलाई जस्ट तपाईँलाई डेमोको लागि देखाउनको लागि मात्रै ट्राई गरेको हो। रिक्वेस्टमा टच गरिसकेपछि तपाईँको मोबाइलमा अर्थात् ल्यापटपमा चाहिँ यस्तो इन्टरफेस आउनेछ। तपाईँले देख्न सक्नुहुन्छ your visit reservation has been complete भनेर देख्न सक्नुहुन्छ। त्यसपछि अर्को अप्सन आउँछ। त्यसपछि यो खालको त्यहाँनिर चाहिँ प्रिन्ट गर्ने भन्ने अर्थात् डाउनलोड गर्ने भन्ने अप्सन आउँछ। त्यो डाउनलोड गरिसकेपछि यस्तो एउटा आउँछ, त्यसलाई चाहिँ तपाईँले सेभ गरेर लिएर जानुहोला। सो साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा तपाईँलाई यस्तै यस्तै काम लाग्ने युजफुल टिप्सहरू लिएर आउने नै छु। र तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने मैले इन्स्टाग्रामको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँ पर्सनल रूपमा पनि जोडिन सक्नुहुनेछ। सो आजको भिडियोबाट बिदा हुन्छौँ। हस्त, बाई।